हेलो सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सबैलाई नमस्ते भन्न चाहन्छु। म एउटा गैर जिम्मेवारी हामी नेपालीहरू है, आफ्नो देशको भला चाहने। र आज म के भन्छु भने जति पनि आजसम्म जे जे पनि भयो धेरै नौटङ्की नै भइरहेको छ भन्न पनि पर्यो है एउटा हिसाबले। न कोही जेल गएका छन्, जेल जाने मान्छे, न कारवाही भएछ, न के भएको छ। जनताका आशाहरू सब विलासा हुँदै गइरहेका छन्। चाहे जो पनि मन्त्री अहिलेसम्म अस्ति ठुला एकादशी, हिजो ठुला एकादशीको भोलिपल्ट, आज पर्सिपल्टको दिन म यो बाध्य भएको छु कि भिडियो बनाउनलाई। म माथि छतमा आएर बनाएको छु। जतिजनासित पनि हामीले आशा गरेको छ त्यो कोही पनि छैनन्। हेर्नुहोस्, अब देशमा भनेको एउटा विकल्प जेएनजी भाइहरूलाई बहिनीहरूलाई पनि मैले एउटा कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, मेरो नाम हेमलाल भण्डारी, मेरो सानो भ्लगर पनि छ है, सानो जस्ट अब म त धेरै पढे लेखेको पनि मान्छे छैन, तपाईँले त्यति भनेपछि बुझिसक्नुहुन्छ। विदेश बसेर हामीलाई सोध्नुहोस् कि देशको माया कस्तो लाग्छ भनेर। 18-20 वर्ष इन्डिया दुबई गरेर है 20-25 वर्ष बसियो, देशको माया हामीलाई सोध्नुहोस्, विदेश बस्नेलाई सोध्नुहोस् कि देशको कस्तो माया लाग्छ भनेर। हो, सबैलाई देशको माया छ, कता कति दलालहरूलाई बाहेक देशको माया सबैलाई छ। 3 करोड जनसङ्ख्यालाई सबैको मन एउटै हुन्न। हामीले एकचोटि हेर्नुहोस् है, मैले सबैको देखि यो अहिले आउने आमालाई पनि मैले नमस्ते गरेको यही मेरो यो भ्लगमै छ है, हालेको छु। खै मैले कसैलाई पनि मैले अहिलेसम्म भरोसा जति पनि गरेको छ, नेपालमा गुड लिडर भनेको अहिलेसम्म मैले देखेको छैन। र अलिकति उम्मेद हामीले एकचोटिको लागि फर्स्ट एन्ड लास्ट है, फर्स्ट एन्ड लास्ट भनेको हामीले रविलाई अब दिनुपर्छ कि जस्तो लागेको छ। सबैले आफ्नो आफ्नो कन्सेप्ट नचलाम, एकचोटि यो कुरालाई मनन गरौँ भन्न चाहन्छु। म भनेको अहिलेसम्म कुनै पार्टी भनेर, कुनै यो भनेर त्यो भनेर I don't like party के। कुनै पनि देशमा कुनै पार्टी छैन कि इन्डिया नेपाल पाकिस्तानमा बाहेक, यो गरिब हाम्रो यो हाम्रो देशमा बाहेक अरू देश तपाईँको युरोप देख्न सक्नुहुन्छ, दुबई कतारहरू देख्न सक्नुहुन्छ है, कति विकास छन्, कति सम्भावना नभएका देशलाई पनि कति सम्भावना बनाउनु भयो उहाँहरूले। उहाँहरूलाई मैले सल्युट गर्छु होइन, किनभने आफ्नो देशलाई प्रेम गर्नुभयो। यो देशमा त के छैन, तपाईँको मेडिसन छैन कि, आयुर्वेदिक छैन कि, पानी छैन कि है, दबाई छैन कि, पानी छैन कि, बिजुलीहरू तपाईँको यस्तो पहाडहरूमा तपाईँको होइन हर कुरा सम्भव भएको देशमा गुड लिडर भएन। अब पनि हामीले यस्तो गरिरहने हो भने तपाईँले बुझ्न सक्नुहुन्न है कि के हुन्छ भनेर, यो देश कहाँ कस्तो विकृति भइसकेको छ। अब लिडर एकदम राम्रो लिडरको खाँचो छ। र हेर्नुहोस्, यो देश बेचिन लागिसकेको छ है। मैले पनि भिडियोमै हेरेर यस्ता यस्तै कुराहरू हेरेको छु र हामीलाई धेरै चिन्ता परेको छ। म त्यसै यो छतमा आएर यो भिडियो बनाएर यताउता गर्नु मेरो कुनै जरुरत थिएन, तर किन मलाई धेरै कुरा जरुरत छ। किन यो देश भनेको मेरो घर हो, तपाईँको घर हो, मेरो घर हो। म तपाईँको दाजु हुम्ला, भाइ हुम्ला, समथिङ हुम्ला है, अङ्कल हुम्ला, मामा हुम्ला, कसैको के हुम्ला, सबै हामी नेपाली दाजुभाइ, 3 करोड नेपाली दाजुभाइको यो नेपाल भनेको एउटा घर हो, हामी भनेको नेपाली दाजुभाइ हौँ। र हेर्नुहोस्, मैले बोल्न जाने पनि नजाने पनि मेरो मनको कुरालाई बुझ्नु होला। अब हामीले एमाले, काङ्ग्रेस, माओवादी, घन्टी, यो त्यो ह्यान त्यान भनेर हामी हिँड्न हुन्न। हामीले कुनै पनि पार्टी नहेरेर एकचोटिको लागि सबै दाजुभाइ तथा दिदीबहिनी हाम्रो कुनै पार्टी भनेर नलिउँ। अहिले हामीले सिर्फ एउटा कुरो के लियौँ भने हामी एउटा घरका एउटा परिवार हौँ, 3 करोड जनसङ्ख्या, हामी एउटा दाजुभाइ हौँ। हजुरबा, बा, आमा, अङ्कल, दाजुभाइ, आन्टी है, जो पनि हामी सबै हामी एउटा परिवार हौँ। हाम्रो देश एउटा घर हो। हामी मिलेदेखुन मिलेर राम र लक्ष्मणले पनि त्यत्रो शक्तिशाली रावणलाई ढाल्नुभयो। र रावणले मर्ने बेलामा भन्नुभएको थियो अरे कि म यत्रो शक्तिशाली भएर पनि म यसो हुन पर्यो, यो कारण भनेको हाम्रो दाजुभाइ नमिल्नाको कारणले हो भनेर भन्नुभएको थियो। त्यस्तै दाजुभाइ हामी राम लक्ष्मण जस्तो भएर हामी मिल्नुपर्छ हेर्नुहोस्। र एकचोटिलाई कि त राजा पनि ल्याऊँ पहिलो नम्बरमा, दोस्रोमा मन्त्री रवि लामिछानेलाई बनाऊँ। मेरो व्यक्तिगत कुरा र मैले यो दाजुभाइ दिदीबहिनीसित मेरो कुरा पोखेको है, कमेन्ट गर्नु होला है, राम्रै कमेन्ट गर्नु होला। मैले नराम्रो सोचेर होइन, अझैसम्म पनि मेरो भोट लिस्ट छैन हेर्नुहोस्, सिधा कुरो के भोट लिस्ट बनाएन। अब भोट लिस्ट बनाउने हौँ। हामी विदेश बसियो, देशको बारेमा कति माया लाग्छ भन्ने हामीलाई सोध्नुहोस्। र रवि लामिछानेलाई हामीले एकचोटि मन्त्री बनाऊँ है। उहाँले गर्ने मान्छेलाई आजसम्म जेलमा हाल्नु भएको छ, किन यो सब षड्यन्त्र छ हेर्नुहोस्। जो बाघ छ नि, जो गर्न सक्छ नि त्यसलाई थुनिएको छ, जो अब गर्न नसक्ने लाई अब मन्त्री बनाइएको छ। तपाईँको बालेन भनेको हामीले जनताले धेरै रुचाएको मान्छे, उहाँ पनि फगुलन्ठु हुनुहुँदो रहेछ भन्ने कुरा मैले व्यक्तिगत रूपमा भाइ हुनुहुन्छ उहाँ है, म अब उमेरको हिसाबले उहाँ भाइ हो कि पोस्ट त हामीले दिएको नोकरी त्यहाँ राम्रो गर्नु भनेर पो, हामी त मालिक हौँ, हामी त ओनर भन्न नि पाइन्छ, माया नि गरिन्छ, माया बहुत माया गर्छु, भाइ हो, केटकेटी हो उनी। यो अहिले हिजो हो कि अस्तिको पोस्ट निकाल्नु भयो त्यो ठिक लागेन, त्यो ठिक होइन। तपाईँले देशको बारेमा राम्रो सोध्नु, तपाईँले यो देशका मान्छेले रुचाएका थिए होइन। हुन त अब तपाईँको व्यक्तिगत कुरा हो, बुझ्न सकिन्न है, तपाईँले बुझ्नुभयो होला सबै कुराहरू। हामी त अनपढ मान्छे र हामी पनि देशप्रेमी हौँ। हामीलाई देशको बारेमा एउटा यति माटो पनि उता र यता हुँदा पनि हामीलाई मन दुख्ने मान्छे हामी हौँ। र अब देवचुली, म देवचुली नगरपालिका वार्ड नम्बर 2 हमाल चोकमा म मेरो घर, म घरभन्दा पनि भाडामा बसेको छु। मेरो खास घर चाहिँ चोरमारा तमसरे 8 र यता पछि चाहिँ अब मैले भोट हाल्ने अहिले सुनौल नगरपालिका वार्ड नम्बर 12 मा हो। र मैले के भन्न चाहन्छु भने जहाँ बसे पनि जहाँ जे भए पनि यो देश हाम्रो हो, मेरो हो, मेरो भन्नु पर्यो, सबैले मेरो भन्नु पर्यो। हाम्रो भनेपछि यो ग्रुपमा भयो कि ग्रुप भनेको नथिङ the love, मेरो हो भन्नु पर्यो कि। जस्तो यो मोबाइल मेरो हो नि, मलाई माया हुन्छ कि मैले यहाँ छता छोड्दिनँ कि, हाम्रो हो भनेपछि मैले पाएँ भने त बिग्रे बिग्रियोस् भन्ने हुन्छ नि, सेम लाइक this, मेरो हो भन्नु पर्यो। र हामी सबै नेपाली दाजुभाइहरूसित मैले एउटा सल्लाह के गर्न चाहन्छु भने प्लिज बुझ्नुहोला है, दिमाग अब सबैको छ, सबैले बुझिन्छ, मन पर्नु नपर्नु अलग कुरा छ। हेर्नुहोस्, रवि भनेको यस्तो मान्छे हो, जस्तो म एउटा काम गर्ने मान्छे हो, मेरो व्यक्तिगत विचार है, रविलाई यसरी फसाइएको जस्तो लागेको कारण, जस्ट कारण है, फिलिङ्स, त्यति अथ्य तथ्य मलाई थाहा छैन, मेरो व्यक्तिगत फिलिङ्स मैले भन्न खोजेको। जस्तो एउटा रवि सर, सुन्नुहोस् मेरो कुरा ध्यानसित, रवि सरलाई कुनै उसमा ल यसो गर्नु भनेर भन्ने हो, जस्तो मलाई मानौँ ल आइचन भाइ यस्तो गर्नु नि त तपाईँलाई यति पर्फेक्ट आउँछ भनेर कसैले मलाई उ गर्नुहुन्छ भने मैले यो सोध्दिनँ कि तपाईँले चोरेर ल्याएको पैसा कि तपाईँले ठगेको पैसा कि तपाईँले के गरेको, त्यो मेरो विषयको कुरा होइन कि। उहाँले मलाई काम दिनु, मैले त्यो काम गरेँ र अनि मलाई के थाहा त नि, हामी आफैले बुझ्न पर्यो। त्यो चोरेर ल्याए पनि काम गर्ने नोकर त चोर भएन नि, काम गर्ने मान्छे त चोर भएन नि, काम गर त्यो चोरेर ल्याउने मालिक र मालिकलाई हो नि समात्ने, जो मालिक उहाँ गएर सुरक्षाको साथ बसिरहेछ, जुन मान्छेले देशको लागि गर्ला भोलि गएर, किन यो सब राजनीति हो। हेर्नुहोस् कुरा बुझ्नु है, राजनीति हो। अब हामी छ्याङ्ग भएर सोच्नुपर्छ। मैले त हेर्नु 10-12 जना नेतालाई मन पराउँछु। एक नम्बरमा हर्क साङपाङलाई, धरानका मेयर हर्क साङपाङ सरलाई। म कुनै राजनीतिको कुरा गरेको छैन, I don't like, मैले राजनीति मन पर्दैन, मेरो भोट लिस्ट पनि छैन आजसम्म। हेर्नुहोस् दुबई बसेर आएको, अहिले आएर बिचमा अब भोट दिने बेलामा भोट लिस्ट भएन, त्यहाँ कति महिनापछि नबन्दो रहेछ, अहिलेसम्म मैले बनाएन। म कुनै कार्यकर्ता यताउता मलाई मन पर्दैन। हेर्नुहोस् मलाई देश विकास, विदेशमा कस्तो थियो, विदेशी मान्छेले यहाँ ल्याएर काम गराउनुपर्छ, हामी पनि यहाँ लग्जरी गाडीमा काम गर्ने, वर्क गर्ने, पुरा टाइप गर्ने, जान्नेले के के जानेको छ त्यो सेक्सनमा काम गर्ने, देशलाई अझै मजबुत बनाउने, सिमाना कोर्ने, आफ्नो देशमा राम्रा राम्रा स्वच्छ हावा, स्वच्छ पानी, पानी नै बेचे पनि विदेशमा पानीले पनि कमाउँछ हाम्रो देशमा त, बोतल पानीका बोतल मात्रै बेचे पनि, बुझ्नुभयो कुरो। र मैले हर्क साङपाङलाई रुचाउँछु, मनपर्ने नेता हुनुहुन्छ, मेरो व्यक्तिगत कुरा गर्दैछु है मैले, अनि त्यो तपाईँहरूको कुरा तपाईँले गर्नुहोस्। अनि त्यहाँबाट मैले रवि सरलाई रुचाउँछु, बालेन सरलाई रुचाउँछु। बालेन भाइ त पछि गएर बिचमा खै के के गर्छन्, अब त्यो तिनी आफै बुद्धि भ्रष्ट भएका हुन् कि के हो कि के हो थाहा भएन, तिनलाई पनि रुचाउँछु मैले। महावीर पुन सरलाई मैले काउसेतीमा खुट्टामा ढोगेको हुँ है, आज उहाँ पुग्नु भएको छ, धन्यवाद उहाँलाई। महावीर पुन भनिसकेँ। अनि बिजुली मन्त्री कुलमान घिसिङ सरलाई उहाँलाई पनि रुचाउँछु। गोपी हमाल सरलाई, अन्य हुनुहुन्छ उहाँ, अन्य हुनुहुन्छ एमालेका नेताभित्रमा पनि दुई तिनजनालाई मैले रुचाउँछु। अहिले नाम झ्याप्प मनमा आयो, मुखमा आएन। काङ्ग्रेसमा पनि दुई चारजना हुनुहुन्छ। मैले पार्टी हेर्दिनँ कि मान्छे हेर्ने हो कि, असल मान्छे छ भने त उहाँलाई हामीले असल भन्नुपर्छ। काङ्ग्रेसमा पनि एक दुईजना हुनुहुन्छ, एमालेमा पनि एक दुईजना हुनुहुन्छ, माओवादीमा पनि एक दुईजना हुनुहोला। पार्टी खराब छैन, त्यो भित्र सबै मान्छे खराब भए। अब त्यो पार्टीका मान्छेमा लाई हामीले नगालौँ, अब हामीले मान्छे चुनौँ। पहिलो नम्बरमा राजा ल्याऊँ, राजालाई राजाको गद्दीमा राखौँ र मन्त्री रवि लामिछाने सरलाई बनाऊँ। अब अरू मन्त्रीहरू भइसक्नु भएको छ, अनि श्रम मन्त्री हाम्रो हर्क सरलाई गराऊँ, किनभने भगवान्ले पनि आफ्नो आफ्नो क्याटेगोरी बनाउनु भएको छ, कसको कति खुबी छ भनेर। सरी, उहाँलाई मनमा फेरि मैले यो भन्दाखेरि यो मान्छेले उहाँ देवचुली नगरपालिका वार्ड नम्बर 2बाट उहाँ आइछन् भन्ने, आइछन् भ्लगले चाहिँ यस्तो भन्ने भनेर फेरि रिटायर दिनु होला है दाइ। प्लिज I like you, सबभन्दा देशमा नम्बर 1 नेता मैले हजुरलाई नै मान्छु फेरि दाइ। गाली गर्नुहोस् मलाई, नो प्रब्लम, गाली गर्नुहोस्, आशीर्वाद हो त, प्लिज गाली गर्नु हर्क दाइ, गाली गर्नुहोस्। तर मैले हजुरलाई मन्त्री त 1 नम्बरमा राख्न सोध्छु, तर हजुर अलि झडङ्गा झडङ्गा हुँदाखेरि चाहिँ अलिकति देशको लागि त एकदम ठिक छ, विदेशीसित पनि कुटनीति गर्न पर्छ कि फेरि यो कुन देश अरे लडाइँ भएको छ नि, त्यस्तै झैँ हुनसक्छ। रवि सर भनेको कुटनीतिक, राजनीतिक, कुटनीतिक सबै कुरा जान्नु भएको, किन उहाँ पत्रकार पनि हुनुभयो फर्स्टमा। तपाईँलाई पनि देशको जिम्मेवारी नागरिक, श्रम मन्त्री बनिदिनुहोस्। हामी मालिक हौँ, फेरि हजुरलाई हामीले सेलेरी दिने हो, यो नबिर्सिनु कि हर्क दाईले पनि हामीले राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई श्रम मन्त्री दिउँ। र हामी एकदम सिस्टमिक तरिकाले क्विकली छिटोभन्दा छिटो देशलाई विकास हुनुपर्छ। लडेको लडाइँ गर्ने, यो गर्ने त्यो गर्ने बकवासी भाषणहरू यो एमालेकाले पनि, एमालेका सबैले होइन नि फेरि, सरी, एउटा त हुनुहुन्छ नि के बसन्त हो कि यो, उहाँले धेरै यो बक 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 खालि पार्टीको कुरा। अरे देशको कुरा गर भाइ, देशको कुरा गर, के पार्टीको कुरा गर्छौ? देश बनाउनु छ हामीलाई राख्नु न, कुनै ठाउँमा हामीलाई राख्नु, हामी गर्छौँ। ल हामीले कसरी गर्छौँ थाहा छ? म 7 क्लास मात्र पढेको व्यक्ति हुँ कि, तर हामीलाई दिमागमा थाहा छ technology, psychology, team work, management team भन्छ कि। म यदि राइडर हुन्छु भने नि म मुनिका स्टाफहरू कस्तो राख्ने, त्यो staff strong leader and good staff, good राम्रो म्यानेजमेन्ट टिम, सिर्फ अगाडि मात्र बढ्नु छ। अरे जनताले सलर त त्यसै तान्छन् नि, चाहिएन बकवास हामीलाई। यसले तैँले भन है यस्तो, तैँले यस्तो भन, अन्त अरूले त्यस्तो, हामीलाई नाटकबाजी गर्ने होइन। हामीले आफूले काम गरेर ल हामीले भन्छौँ 17जना केटाहरू 17वटा वाडाबाट हामी उठाउँछौँ, जनताले उठाउँछौँ। अब कसै नेताले उठाएर न, जनताको माझमा एक एक 17वटा वाडामा हामी देवचुलीमा घुमेर एक एक वाडाका मान्छेलाई यो मान्छे ठिक छ कि छैन भनेर त्यसलाई पहिल्यै मैले एग्रिमेन्ट गराउँछु। ल मैले एग्रिमेन्ट गराउँछु त्यो केटाहरूलाई। अबका युवाहरू वाडा अध्यक्ष उठ्ने मान्छेहरूलाई, मेयरलाई, उपमेयरलाई मैले उ गराउँछु। बाटोमा राखेर, बिच बाटोमा राखेर गुन्द्री बिच्याएर उसले आफैले भन्ने पर्ने हुन्छ, तमसुप बनाउँछ त्यसले, सरी उहाँले बनाउनु पर्छ। मैले यो यो गर्ने इच्छा छ भनेर उहाँलाई हामीले जिताएर हामीले पठाउँछौँ। हाम्रो निगरानीमा हुनुपर्छ, हामीसित सल्लाह हुनुपर्छ, जे पनि हुन्छ मालिकलाई सोध्नुपर्छ। फेरि भनेको अर्थ बुझ्नु भएको छ। वार्ड अध्यक्षको सेलेरी हुन्छ, उहाँलाई हामीले चुनेर जा गर्न भनेर पठाउने हो, उहाँ वर्कर हो। मेयर जति पनि हुनुहुन्छ वर्कर हो, मालिक भनेको जनता हो। जनतालाई सबै कुरा प्रष्ट हुनपर्छ। हामी मालिकले पनि काम गर्ने मान्छेलाई सहयोग गर्छौँ, श्रम गर्छौँ। एउटा कुरा हर्क दाईलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु, तपाईँको श्रमले हामीलाई पनि सिकाउनु भयो। यदि हामी पनि भइयो भने नि कुछ न कुछ हजुरसितबाट लिएको ज्ञान पनि युज गरिन्छ अवश्य देशमा हेर्नुहोस्। र धन्यवाद भन्न चाहन्छु। देशलाई प्रेम गरौँ, देशलाई माया गरौँ, लिडरहरू अब चुन्दा राम्रो चुनौँ, वार्ड अध्यक्षबाट लिएर मेयरबाट लिएर अब जति पनि रोइयो छ, जति यस्तो भिडियोहरू छतमा बसेर बनाउनु परेको छ, किन राम्रो म्यानेज नभएर हो। अबका दिनमा हामीले होस पुर्याउन पर्ने समय आएको छ र धन्यवाद भन्न चाहन्छु। मैले बोल्न जाने नजाने पनि देशको माया यो भित्रबाट नजाने पनि निस्किएको हो, यसलाई मिलाएर बुझिदिनु होला है। कुनै कुरामा मबाट यो बोलीबाट मिस्टेक भएको छ भने सरी पनि भन्न चाहन्छु। र सबैले देशलाई प्रेम गरौँ। अबका दिन, आजको दिनबाट उता देशको प्रेम, हाम्रो देशमा कति खनिज छ हेर्नुहोस्, कति आयुर्वेदिक छ हेर्नुहोस्, कति पानी छ हेर्नुहोस्, कति बिजुली बनाएर है हामीले गर्न सकिन्छ। आहा, सम्भावनै सम्भावनाको देश यो। विदेशी गुलाम, दलाल र घुसखोरीको चक माइन्ड जो छ नि, पैसाले दिमाग घुमाउँदाखेरि करक्क पार्दा बिग्रियो चाल पनि, देशको चाल बिग्रियो, देशको चाल बिग्रियो। सचेत हुनुहोस्। एकले रवि मन नपराउने, रवि कुरा गर्दा किचिङ किचिङ, अर्कोले हर्कलाई मन नपराउने। अरे भाइ, तिमीले हर्क रवि बालेनलाई मन पराऊ नपराऊ त्योसित सम्बन्ध छैन कि, यिनीहरू नयाँ सही मान्छे हुन्, बुझ्यौ, बुझ्नुभयो? जसलाई मन नपुऱ्याउन छ नि पहिलाबाट गरिरहेकोलाई, त्यसलाई मन नपुऱ्याउनु, त्यसको खेदो खन न। के हो र ब्याग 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 घरि रवि यस्तो अरे, घरि बालेन यस्तो अरे, घरि हर्क यस्तो अरे, घरि महावीर पुन यस्तो अरे, घरि गोपी हमाल यस्तो। यो राम्रा राम्रा मान्छे छन्, हामीले राम्रो सोचौँ। एउटै घर परिवार कुरा काट्ने बहुत हुन्छन्, कुरा काट्ने पछाडि नलागौँ। सबै हाम्रो 10-12 जना नेताहरूलाई कुनै पार्टीबाट भनेको छैन मैले, कुनै घन्टी भनेको छैन। हो, म बिचमा घन्टीमा पनि ऊ भएको थिएँ, घन्टीलाई मैले मान्छु। घन्टीलाई मानेको कारण किन यी सबै पार्टीहरूबाट मिछ्याम के त्यो त केही गर्छन् कि रविले भनेर गएको र भोट लिस्ट अझै बनाएको छैन। हेर्नुहोस्, अब बनायो भने यताका दाजुभाइ दिदीबहिनीले पनि यतै बनाउन भन्नुभएको छ। सुनलमा मलाई सुनल हरकट्टा 12 नम्बर वाडामा पनि होइन, यतै हो है भोट दिनु त यतै गर्नुपर्छ है भन्ने सबैलाई देशको प्रेम छ, यो मान्छेले गर्छ कि भन्ने पनि होला सायद, I don't know, थाहा छैन मलाई यो कुरा। म त जतिखेर पर्छ नि त्यतिखेर मात्रै आफू त्यो ठाउँमा भइयो भने आफ्नो जिम्मेवारी कसरी निभाउनु पर्छ हामीलाई थाहा छ। मैले नजाने नि जान्ने मान्छेहरू राखिन्छ नि हौ। यदि हामीले उठाइन्छ भने 17 जना केटाहरू उठाउने हो है, गाउँबाट छानेर सोधेर उठाउने हो, यसलाई हुन्छ कि हुन्न भनेर। 17 जना रेडी हुनुहोस्, देवचुली अब हामीले बनाउने है। धन्यवाद भन्न चाहन्छु, मैले होइन तपाईँ हामीले राम्रा मान्छे चुनेर। आइचन ब्लगको सबैले नमस्ते, राधे राधे, thank you. मन पराइदिनु होला, यो भिडियोलाई सेयर पनि गर्नुहोला, एकदम गम्भीर छ, सरी भन्न चाहन्छु, thank you. यो कुरालाई मनन गर्नुहोला है, thank you, धन्यवाद।